कति भयो यो व्यावसायिक रूपमा बाख्रा पालन गर्नलाई?
यो व्यवसाय गर्नलाई मेरो झन्डै झन्डै 2.5-3 वर्ष जति वर्ष।
अहिले कुन कुन जातका बाख्रा छन्, कति छन्?
मसँग अहिले टोटल सानो ठुलो गरेर चाहिँ 50 वटा छ।
स्थानीय हुन् कि बोयर जातका पनि छन्?
स्थानीय पनि छ, बोयर पनि छ मसँग।
ए, के नाम दर्ता गर्नुभएको छ यो?
मैले खिमा बहुउद्देश्य कृषि तथा पशुपक्षी फर्मबाट दर्ता गरेको छु।
यसरी यो व्यावसायिक रूपमा बाख्रा पालन गर्नुपर्छ भन्ने कसरी सोच आयो?
एउटा गाउँघरमै बसेर चाहिँ एउटा कृषिलाई चाहिँ अगाडि बढाउँ भन्ने चाहिँ सोचले चाहिँ घरमै बसौँ, आफ्नो गाउँठाउँलाई चाहिँ व्यवस्थापन गरौँ होइन भन्ने सोचले चाहिँ यसो पालौँ भनेर चाहिँ सोचा।
ए, सुरुमा कति थिए, कसरी सुरु गर्नुभयो?
मसँग सुरुमा चाहिँ त्यही गाउँघरमा जति पालिन्छ 2-4 वटा मात्रै थिए। त्यस पछाडि त्यसैलाई चाहिँ बढाउँदै बिस्तारै के अब बाहिरबाट ल्याइयो के त्यसैबाट उत्पादन गर्दै गरेर अहिले चाहिँ 50-52 वटा पुग्यो।
अहिले कतिसम्म लागत लागेको छ तपाईँलाई यो बाख्रा?
मेरो लागत त अहिले झन्डै झन्डै तपाईँको 10-12 लाख जति भेटा छ।
10-12 लाख।
भवन सामानहरू बनाउँदा अनि त्यहाँबाट बोयर बाख्राहरू किन्दा अनि घाँस काट्ने मेसिन अनि त्यस पछाडि दाना पिस्ने मिल त्यो सबै चिज गर्दा चाहिँ पुगेछ।
जसरी यसरी व्यावसायिक रूपमा बाख्रा पालन गर्दाखेरि कतिका समस्या, चुनौती, अवसरहरू के छन्, के बुझ्नुभयो?
अब चुनौतीहरू त धेरै हुन्छन् हेर्नुहोस्। अब एउटा त यिनी बाख्राहरूमा रोग लाग्यो भनेपछि ल्याबको व्यवस्थापन छैन होइन, भित्री रूपमा कसरी के रोग लागेको छ भन्ने थाहा हुँदैन। त्यो थाहा नभएको कारणले अन्धाधुन्द औषधिहरू खुवाउने व्यवस्थापन भएका कारणले चाहिँ एउटा रोग हुन्छ, अर्को रोगको औषधि चलाउँदा चाहिँ मर्ने बढी सम्भावना हुन्छ। अनि एउटा चाहिँ घाँसको व्यवस्थापन राम्रो पनि छैन यहाँ, हाम्रो हावापानी भूगोल चाहिँ त्यति बाख्राको लागि चाहिँ व्यवस्थापन नभएका कारणले चाहिँ अलिकति चुनौती चाहिँ हुन्छ अलिकति।
अहिलेसम्म अनुदान कतैबाट पाउनु भएको छ कि छैन, के छ?
अनुदान त मैले एकपटक चाहिँ पालिकाबाट पशुले दिएको थियो, अनि यो गयो सालमा चाहिँ घोराई भेटनरीबाट दिएको थियो, दुईपटक पाएँ।
तपाईँ जस्ता
अनुदान पाउँदा त अब सहज चाहिँ छैन, हामी जस्ता किसानहरूले चाहिँ सोझोपन भएको मान्छेहरूलाई चाहिँ मस्तै गाह्रो छ हेर्नुहोस्। अब झोलामा कागज बोकेर जानेहरूले चाहिँ सजिलै पाउँछन्, तर हामीले मेहनत गर्नेले चाहिँ पाउँदैनौँ हेर्नुहोस्। त्यो दुईपटक पाउँदा चाहिँ मैले धेरै चुनौतीहरू भोगेको छु, धेरै समस्याहरू आएका छन्, त्यो त मलाई थाहा छ नि कस्तो कस्तो चुनौती आयो भन्ने कुरा। तर पाउन चाहिँ पाएँ, तर सजिलैसँग पाएन मैले।
बेच्नको लागि समस्या छ कि छैन, के छ?
बाख्रा उत्पादन, खसीहरू उत्पादन भयो भने बेच्नलाई चाहिँ छैन हेर्नुहोस्। जति पनि तपाईँको अहिले उत्पादन गर्ने हो भने यहीँबाट खोरबाट आनन्दसँग बिक्री हुन्छ। उत्पादन आफूले गर्न सक्नु पर्यो, चाहिँ बेच्नलाई चाहिँ समस्या छैन यसमा।
वार्षिक रूपमा कति जतिको तपाईँको यो कारोबार गर्नुहुन्छ?
वार्षिक त अब त्यही हो, कहिलेकाहीँ अब 3-4 लाख हुन्छ, कहिले 2-2.5 लाख हुन्छ, कहिले हुँदै हुँदैन, त्यो भन्न ठ्याक्कै यति भनेर चाहिँ आउँदैन, यसमा चाहिँ छँदै छैन। अब लामो टाइम हुन्छ उत्पादन गरिसकेपछि त्यसलाई होइन, अब बाख्राहरू सानो हुन्छ ठुलो हुन्छ, कहिलेकाहीँ अब झट्ट अब धेरै हुन्छ र बेच्नु भयो त्यतिखेर हुने हो, कहिले चाहिँ अब बेच्नै नमिल्ने हुन्छन् कतिपय, त्यो वर्ष चाहिँ खाली भएर बस्नुपर्छ।
जस्तो यो अहिले के छ तपाईँसँग बेच्न लायकका छन् कि?
बेच्ने अहिले मसँग खासै छैनन्। अब तपाईँको यो बर्खा सिजन गयो भने अब हिउँद लाग्यो भनेपछि 2-4 महिना पछाडि छन्, खसीहरू छन्, पाठीहरू छन् मसँग बेच्न। अब विदेश गएपछि के हुन्छ भने लगानी एकपल्ट लाग्छ, गइसकेपछि फिक्स तलब हुन्छ, आम्दानी हुन्छ, घर आउँछ र त्यो देखिन्छ। यसमा चाहिँ अब साँझ बिहान आफ्नो चाहिँ जेबबाट खर्च गर्यो, बेच्यो, त्यही तिर्न ठिक्क हुन्छ। त्यो नदेखिने भएको कारणले चाहिँ विदेश जान पायो भन्ने हुन्छ। तर विदेश चाहिँ क्षणिकको लागि हुन्छ भने यो आफूले गर्न सक्यो भने दीर्घकालीनसम्म, केही वर्षसम्मलाई आफ्नो परिवारसम्म, विदेश गयो भने आफू मात्रै गएर कमाउने भयो, यहाँ भयो भने आफ्नो परिवार फ्यामिली सबैले गरेर आफ्नो एउटा रोजगार पनि हुने चाहिँ हुन्छ गरेर। अब अनुदान पाइसकेपछि यसैलाई बिस्तारै रूपमा चाहिँ उन्नत जातका राम्रो खालका बाख्राहरू हाल्ने, अनि त्यस पछाडि गाउँघरमा राम्रा उन्नत जातका पाठापाठी बोकाहरू बेच्ने भन्ने चाहिँ सोचाइ हो। अब सबै आफैले मात्रै गर्न सकिँदो रहेनछ। लगानी अब आफूसँग टन्न पैसा पनि भएन, बाहिर गएर पैसा ल्याएर गरे पनि होइन, यो आफै यहीँ गरेर आफूले 2-4 पैसा यताउता गर्दै गरे हो। अब त्यस्तो अनुदान भएपछि त अब गर्दा पनि भन्ने लाग्छ, किनभने झन्डै झन्डै 3 वर्ष यिनी बाख्रासँग सङ्घर्ष गर्दै आइयो। अब राम्रो व्यवस्थापन गर्न पाएपछि त अझै पनि गर्दा पनि भन्ने चाहिँ मनमा लाग्छ आफूलाई। कल भन्दा बोयरमा चाहिँ कम त लाग्छ लाग्न त, किनभने उसको खानपिन चाहिँ जस्तो पनि खान्छ, अलिकति मन लगाएर खान्छ। अब खायो भने त्यसै अब हिष्टपुष्ट त्यसै भइहाल्छ, त्यो रोग अलिकति कम भइहाल्यो। अब यो स्थानीय जातकोले चाहिँ अब राम्रो खान खोज्छ, मिठो खान खोज्छ। अनि जस्तो पायो त्यस्तो नखाइदिएपछि त अब हामीलाई त यति धेरै बाख्रामा त राम्रो चिज मात्रै खुवाएर पनि सम्भव छैन, राम्रो नराम्रो खुवाउनु पर्ने हुन्छ। त्यो भावनाले चाहिँ अब त्यसमा चाहिँ अलिकति रोग लाग्ने चाहिँ कम हुन्छ, यिनीमा बढी चाहिँ लाग्छ।
यो व्यवसाय गर्नुभन्दा पहिला तपाईँ के गर्नुहुन्थ्यो?
पहिला यो व्यवसाय गर्नुभन्दा पहिला त अब म पढिसकेपछि, पढ्ने भन्दा पनि आफूले जति भ्यायो त्यति पढिसकेपछि म चाहिँ 9-10 वर्ष चाहिँ इन्डियातिर बसेँ म। त्यस पछाडि यता घोराई तुलसीपुरतिर पनि अलिअलि आफूले जानेको काम गरियो। अनि तत्कालै लकडाउन भयो। लकडाउन भइसकेपछि अनि घरमा आइयो। घरमा आएपछि एक दुईवटा बाख्रा थिए। अब त्यो एक दुईवटा बाख्रालाई चराउन गयो। गएपछि सोचाइ आयो कि अब आफ्नो पनि अलिकति पाखो पखेरो छ, डालाबोट रोप्ने ठाउँ छ, गरौँ भनेपछि ठाउँ नभएकाले त बजार एरियामा त गरे हुन्छन्, म गाउँघरमा बसेको छु भने गरौँ त कस्तो हुने रहेछ एकपटक हेरौँ भनेर चाहिँ अनि त्यतिबाट नै सोच आएर मैले यो व्यवसाय अमाले।
जस्तो 3 वर्षदेखि घरमा बाख्रा पालन गरिरहनु भएको रहेछ, के छ कति गाह्रो समस्या के छ?
हजुर हजुर। गाह्रो त खासै गाह्रो त त्यस्तो छैन, तर भए पनि कहिलेकाहीँ आफू नसकेको बेला अलिअलि गाह्रो जस्तो लाग्थ्यो, नत्र ठिकै छ, राम्रो छ।
जस्तो छोराले यो व्यावसायिक रूपमा गर्दाखेरि योभन्दा पहिला पनि तपाईँहरूको घरमा व्यावसायिक रूपमा यसरी पाल्नु भएको थियो कि नै बाख्रा?
हजुर, हामीले धेरै पालेका थिएनौँ, हामी दुई चारवटा पालेका थियौँ। अनि छोराले गर्छु भनेर हामी यो सुरु गरेका हो। र
अहिले पछिल्लो समय त छोराहरूलाई पढायो, विदेश पढाउने चलन पनि छ होइन? तपाईँले चाहिँ व्यवसाय गर्नुपर्छ भन्नुभएको छ, कतिको खुसी हुनुहुन्छ, के हुनुहुन्छ यसरी?
हजुर हजुर हजुर। व्यवसाय गर्नुपर्छ, छोरा मान्छे हो, जसरी पनि जे गरे पनि गर्नुपर्छ व्यवसाय भन्ने हाम्रो धारणा हाम्रो छ। तर यो बाख्रा पालना गर्छु भनेर गरे हो, ठिकै छ। दुःख त अब हुन्छ, भए पनि अब यस्तै हो, कसलाई केही गर्दाखेरि दुःखै हुन्छ, सुख कसलाई हुन्छ र, त्यही भएर ठिकै छ।